सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै channel. For new update, open the YouTube app, subscribe the channel, like, share, comment and press the bell icon. पशुपति अार्यघाटमा दाह संस्कारका लागि ल्याइने शवको संख्या अत्याधिक मात्रामा घटेको छ। कोरोना भाइरस कोभिड-19 को त्रासलाई मध्यनजर गर्दै घोषित लकडाउनपछि पशुपति अार्यघाटको व्यस्तता निकै घटेको हो। लकडाउन हुनुभन्दा अगाडि आर्यघाटमा दैनिक 40 देखि 50 वटा शव दाह संस्कार हुने गरेकोमा अहिले त्यो संख्या दैनिक 4 देखि 8 मा झरेको छ। लकडाउनपछि आर्यघाटमा आउने लासको संख्या लगभग अहिले 80% कमी आएको छ। लकडाउनका कारण अहिले मानिसहरूको आवतजावत बन्द भएको छ भने सवारी साधनहरू नचल्नाले दुर्घटनामा पनि 95% कमी आएको छ। लकडाउन हुनुभन्दा अगाडिको 7 महिनामा उपत्यकामा दैनिक सरदर 35वटा सवारी दुर्घटना र कम्तीमा 3 देखि 4 जनाको मृत्यु हुने गरेको रेकर्ड छ। यसरी हेर्दा सामान्य समयभन्दा लकडाउनको समयमा सवारी साधन नचलेका कारण पनि दुर्घटनामा ज्यान गुमाउनेको संख्या घटेका कारण पनि पशुपति अार्यघाटमा आउने लास घटेको देखिन्छ। कोरोना भाइरसको संक्रमण फैलिने डरले सरकारले अन्तर्राष्ट्रिय उडानहरू 5 गतेदेखि बन्द गरेपछि वैदेशिक रोजगारीमा गएका मानिसहरूले ज्यान गुमाउने लासहरू आउन पनि पाएका छैनन्, जसका कारण आर्यघाटमा लासको कमी आएको देखिन्छ। लकडाउनभन्दा अगाडि दैनिक 300 सम्म उडान हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले एउटा पनि उडानहरू भएका छैनन्। यसले गर्दा वैदेशिक रोजगारीमा गएर ज्यान गुमाएका मृतकको लास पनि आउन सकेको छैन। यसले गर्दा पनि आर्यघाटमा लासमा कमी आएको हो। उडान हुँदा दैनिक 3 देखि 4वटा लास विदेशबाट आउने गर्थ्यो भने अहिले यसको संख्या 0 छ। उपत्यकाका अधिकांश अस्पतालबाट दैनिक रूपमा ज्यान गुमाउनेको संख्या सबैभन्दा धेरै घटेकाले पनि आर्यघाटमा जलाउने लासमा कमी आएको डाक्टरहरूको बुझाइ छ। सरकारी र निजी अस्पतालमा हुने अपरेसनहरूमा धेरै कमी आएको र मृत्युदरमा कमी आएको एक निजी अस्पतालका डाक्टरले बताएका छन्। निजी अस्पतालमा औषधि ओभरडोजका कारण दैनिक मृत्यु हुने संख्या बढी हुने गर्थ्यो भने अहिले निजी अस्पतालहरूमा अपरेसनहरू नहुने भएकाले पनि मृत्यु हुनेको संख्यामा कमी आएको बुझाइ छ। पशुपति अार्यघाटमा असहाय गरिब अर्थात् शव जलाउन नसक्ने जो कोहीलाई पनि निशुल्क सेवा दिने व्यवस्था गरेको पशुपति क्षेत्र विकास कोष घाट सेवा समितिले जनाएको छ। अन्यलाई भने घाट सेवा समितिले 4000 देखि 8000 सम्म लिने गरेको छ। आफै सामानको व्यवस्था गर्दा 1500 कम लाग्ने भण्डारीले बताएका छन्।
Sunrise Sindhu Media.